नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। मसँग यति बेला कुराकानीमा जुटिरहनु भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष बीरबहादुर खड्का। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाका गतिविधिहरू के के छन् त्यसबाट सुरु गरौँ न।
अहिले हामीले चाहिँ तपाईँको सी डिभिजनको लिगहरू हामीले सुरु गर्दैछौँ, भइरहेको छ एउटा फर्स्ट। सेकेन्ड चाहिँ हामीले अहिले यो 13 वर्षको बच्चाहरूलाई चाहिँ एकाडेमी राख्ने भनेर हामीले 5वटा ठाउँमा चाहिँ एकाडेमीको लागि हामीले खेलाडी सेलेक्सन अन्तिम चरणमा पुगेका छौँ। र त्यसमा पनि अब विशेष गरी महिलालाई चाहिँ हामीले नेपालमा फर्स्ट टाइम एकाडेमी राख्ने भनेर चाहिँ हाम्रो अन्तिम अन्तिम चरण चाहिँ भइरहेको छ अहिले हाम्रो कार्यक्रम चाहिँ।
जस्तो यहाँले सी डिभिजनको कुरा गर्नुभयो, लिगका कुराहरू धेरै नभएको अवस्थामा बीका कुराहरू पनि छन्, बी डिभिजनका लिगका कुराहरू, त्यसलाई चाहिँ अगाडि बढाउने एन्फाले के गरिरहेछ?
त्यसमा अहिले बी डिभिजनको लिगको बारेमा छलफल भइरहेको छ, क्लबहरूसँग बसेर दुई चरणको छलफल सकिसकेको छ। फेरि हामी चाँडोभन्दा चाँडो फेरि क्लबसँग बस्दैछौँ हामीले बी डिभिजनको, किनभने बी डिभिजनसँग बसेर बीको लिग भनौँ भने सी र ए को चाहिँ अब त्यो साइकल पुरा नहुने भयो भने हामीले इम्पोर्टेन्ट चाहिँ बिलाई दिएर चाहिँ हामी केही दिनमा फेरि बीसँग बसेर एउटा हामी टुङ्गो लगाउनु गइरहेको छौँ।
जस्तो अलिकति विवाद पनि आयो, अस्ति युवा तथा खेलकुद मन्त्रालयले खेलाडीभन्दा धेरै अफिसियल बाहिर पठाएको भन्ने विषयमा पनि कुराकानी धेरै चर्चाको विषय रह्यो र तपाईँहरूले स्पष्टीकरण पनि सोध्यो राखेपले, त्यो विषयमा चाहिँ के भइरहेको छ?
यसमा म त्यति बेला नेपालमा थिइनँ, मेरो एउटा विशेष कारणले म अस्ट्रेलिया गएको थिएँ। मैले त्यो मिडियामा हेरेँ, त्यसपछि मैले अध्यक्षलाई भनेँ यो विवाद किन आइरहेको छ, हाम्रो अफिसहरू किन बढी गइरहेको छ भन्ने कुराहरूमा मैले फेरि उहाँले त्यो चाहिँ के छ भने वर्ल्ड कपमा चाहिँ अब बहरानले नै केही अब हामीले चाहिँ उहाँले नै अब खर्चहरू बिहोर्ने भनेको हुनाले चाहिँ अहिले अध्यक्षले सायद त्यहाँ पठाउनु खोज्नु भएको जस्तो लाग्छ। अब यो अब आइन्दा यस्तो विवादहरू हुँदैन।
तपाईँ यति बेला पोखरामा हुनुहुन्छ, पोखराको फुटबल गतिविधि प्राय गण्डकी प्रदेशकै भनौँ शून्य अवस्थामा छ। एन्फाले प्रदेशका फुटबल गतिविधि अगाडि बढाउन कस्ता योजना अवलम्बन गरिरहेको छ यति बेला?
अनि यस्तो छ, अब यो के छ भने गण्डकी प्रदेश विशेष गरी पोखरा चाहिँ अब नेपाल पछिको दोस्रो खेलको चाहिँ अब पूर्वाधारहरू भएको अवस्था र छ यहाँनिर। नेपाल काठमाडौँ पछि चाहिँ यो पोखरा नै अब खेलकुदलाई अगाडि बढ्ने र सेकेन्ड भावनाले मैले यहाँ पोखरामा विशेष पहल गरिरहेको छु पहिलेदेखि नै होइन। अहिले पनि म यसो हेर्दैछु क्रिकेट मैदानदेखि लिएर हरेक फुटबल ग्राउन्डदेखि लिएर हरेक यसो मजामा ऊ छ। र यहाँ एउटा समस्या के भइदियो भने अहिले रङ्गशालामा चाहिँ फ्लड लाइटको एउटा समस्या भइदियो। मैले फ्लड लाइटको बारेमा बारम्बार भनेको छु। मैले अब अस्ति मन्त्रीज्यूसँग मेरो कुरा भएको छ काठमाडौँमा, पोखरामा यदि फ्लड लाइट राख्न सकेको अवस्थामा काठमाडौँ पछि चाहिँ पोखरा चाहिँ फुटबलको हब, अन्य खेलकुदको हब हुन्छ भनेर उहाँलाई मैले ब्रिफिङ गराएको छु एउटा। दोस्रो कुरो मैले अहिले भर्खर पनि यहाँ सदस्यलाई भेटेँ, उहाँलाई मैले भनेको छु फ्लड लाइट किन आवश्यक छ भनेर। जस्तै अहिले हामीले बहरानसँग हुने वर्ल्ड कप क्वालिफायर राउन्ड सेकेन्डमा हामीले नेपालमा खेल्न सकेनौँ। यदि पोखरामा फ्लड लाइट भइदियो कि त्यो म्याच यहाँ हुन्थ्यो नि पोखरामा। अहिले पनि हामी युएसँग खेल्ने वर्ल्ड कप क्वालिफायर राउन्ड चाहिँ अब काठमाडौँ हुने नहुने दोधारमा छौँ अहिले हामी पनि, तर पोखरामा फ्लड लाइट भइदियो कि यहाँ हुन्थ्यो नि त। र मैले भनेको यदि पोखरा यो रङ्गशाला फ्लड लाइट भइदियो भने अहिले हामीले चाहिँ यो असोजमा हामीले अन्डर 20को साफ च्याम्पियनसिप गर्दैछौँ, त्यो यहाँ पोखरामा हामी गर्छौँ। वर्षमा तपाईँ एउटा अन्तर्राष्ट्रिय म्याच हामी पोखरामा गर्छौँ, तर के भने चाहियो फ्लड लाइट। मैले मेयर साहबसँग कुरा गरेको छु, अब त्यसपछि आएर मैले केन्द्रको अब खेलकुद मन्त्रीसँग कुरा गरेको छु, र अहिले सदस्यको कुरा गर्छु, अन्य क्षेत्रमा कुरा गर्छु। र म सम्पूर्ण पोखरावासीलाई म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट यो पोखरामा चाहिँ रङ्गशालामा चाहिँ फ्लड लाइट राख्ने व्यवस्था तपाईँले पहल गर्नुहोस् त्यहाँ। तपाईँहरूले यदि गरेको अवस्थामा एन्फाले यहाँ अन्तर्राष्ट्रिय म्याच गर्छ। अब अन्तर्राष्ट्रिय म्याच भएपछि तपाईँको चाहिँ अब विभिन्न प्रकारको चाहिँ तपाईँको सुविधाहरू हुन्छ यहाँनिर। त्यो मैले म एकचोटि फेरि म भोलि काठमाडौँ गएर मन्त्रीज्यूलाई म आग्रह गर्छु यो फ्लड लाइटको लागि होइन। त्यो मेरो चाहिँ एउटा आग्रह पोखरावासीलाई के भने तपाईँले आफ्नो क्षेत्रबाट मात्र सबैले आफ्नो ठाउँबाट पहल गर्नु भएर यहाँ लाइट भयो भने के हुन्छ भने काठमाडौँ पछि चाहिँ यो पोखरा चाहिँ सेकेन्ड हब हुन्छ फुटबलको चाहिँ।
जस्तो कि एउटा सेकेन्ड हबको कुरा गर्नुभयो तपाईँले, भिडाबारीकै विषयमा चाहिँ गाउँपालिकाले नै यहाँहरू विरुद्ध चाहिँ निर्माण सुरु नगरेको भनेर मुद्दा समेत हालेको छ। त्यो विषयमा चाहिँ एन्फाले के सोचिरहेको छ र भिडाबारीलाई साँच्चीकै त्यो खेल मैदानको रूपमा विकसित गर्न र एउटा चाहिँ ड्रिम प्रोजेक्टको रूपमा विकास गर्नको लागि यहाँहरूले चाहिँ कहिलेबाट सुरु गर्दै हुनुहुन्छ र त्यो मुद्दाको विषयमा चाहिँ के हुँदैछ?
भिडाबारीको कुरा धेरै विवाद आइरहेको छ अहिले यो, किनभने अब कर्माजी अध्यक्ष हुँदाखेरि उहाँले एउटा देखेको सपना हो यो ड्रिम प्रोजेक्ट भनेर, त्यसलाई म पनि उपाध्यक्ष थिएँ। त्यसमा केही सानो सानो विवादहरू भएर विवाद भइसकेपछि त्यो भेडाबारीलाई चाहिँ अब साधारण सभाले नै अनुमोदन गरेको अवस्था छ। र अहिले पछि पङ्कजजीको नेतृत्वमा हामी आइसकेपछि त्यहाँ केही अब साथीभाइले त्यो प्रोजेक्ट हुनु हुँदैन भन्ने त्यो आवाज उठेपछि हामीले खास त्यहाँको पैसालाई कोल्याप्स गरेको छैनौँ। तर के भने अब केही चाहिँ हामी अहिले त्यो 84 करोड बजेट त्यहाँ हाल्न सक्ने अवस्था छ कि छैन भन्ने कुरामा चाहिँ विवाद भइरहेको हो केन्द्रमा। तर नि अब साधारण सभाले पास गरेको त्यो भेडाबारी प्रोजेक्टमा चाहिँ के भने अब अहिले मुद्दा पनि परिरहेको छ, एउटा दुईवटा बस भएको छ। त्यो बस सकेको अवस्थामा हामी केही पैसा त्यहाँ भेडाबारीमा हाल्ने भनेर हाम्रो चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ।
र त्यो सक्ने बित्तिकै हामी आर्थिक 10 करोड पैसाले चाहिँ हामी त्यो फर्स्टमा हामी के गर्छौँ भने फुटबल त्यो खेल मैदान तयारको लागि जस्तै त्यहाँ खेल्ने वातावरण होस् भनेर चाहिँ हामीले त्यहाँको के अरे गाउँपालिका अध्यक्षसँग कुरा गरेका छौँ र अन्य क्षेत्रमा कुरा गऱ्यौँ भने अब यो अहिले मुद्दा दुवै पक्षले यदि सहमतिमा बाहिर अब झिक्छ भने हामी पहिलो फेजको त्यहाँ आर्थिक 10 करोड पैसा चाहिँ हामी हाल्छौँ र त्यो प्रोजेक्टलाई बिस्तारै बिस्तारै हामी कम्प्लिट गर्छौँ हामी।
यो मुद्दासम्म आइपुग्ने त यो एन्फाले नै बनाएको होइन र त्यहाँ गाउँपालिकालाई त्यो बाध्य बनाएको होइन?
भने यस्तो छ, अब गाउँपालिका अथवा गण्डकी प्रदेशले आफ्नो प्रोजेक्टहरू बाहिर नजाओस् भनेर मुद्दा हाल्नु एउटा स्वाभाविक पनि हो होइन। त्यसमा म अब अन्यथा म त्यस्तो नराम्रो कुरा लिन्न। तर किन केन्द्र पनि के छ भने अहिले हामीसँग अब त्यो बजेटहरू चाहिँ अब 20 लाख पैसा डलर चाहिँ आइरहेको अवस्था थियो त्यो बेला। तर त्यसको कति क्राइटेरियाहरू चाहिँ हामीले मिट गर्नुपर्ने कुरा आउँछ फिफाको पैसामा, त्यो क्राइटेरिया मिट गर्नु नसकेको अवस्था हामीसँग थियो र अहिले पनि छ। तर पनि यो भिडावारीको प्रोग्राममा चाहिँ बजेटमा के छ भने त्यो पैसा आइसकेको हुनाले हामीले चाहिँ अब त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरामा अलिक बहस चाहिँ भएको छ हाम्रो, नभएको होइन। तर अब अहिले पछिल्लोचोटि मुद्दा परिसकेपछि अब हामीले चाहिँ त्यहाँनिर त्यो पैसा त्यहाँ हाल्नुपर्छ भन्ने हुनाले अब हामी चाहिँ मुद्दा सक्ने बित्तिकै केही रकम हामी त्यहाँ हालिहाल्छौँ तुरन्तै।
जस्तो कि तपाईँहरूकै साधारण सभाले यसलाई रकमान्तर गर्नुपर्छ, त्यहाँको रकम त्यहाँ चाहिँ बनाउनु हुन्न भन्ने विषयमा पनि त राम्रोसँग चर्का उठेको हो नि त।
अनि त्यो त होइन, त्यो यो गलत कुरा होइन। अब किनभने अब साधारण सभा अथवा हाम्रो कार्यसमितिमा त्यहाँको पैसा हाल्नु हुँदैन, अन्त लानुपर्छ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। तर एउटा कुरा के हो भने 84 करोड बजेट त्यहाँ हाल्नु उचित छ कि छैन भन्ने कुरामा बहस चाहिँ भएको हो होइन। 84 करोड त्यहाँ हाल्ने हो कि अथवा नहाल्नु पर्ने नहो कि अथवा त्यो ठाउँ कस्तो छ भनेर एक किसिमको हाम्रो बहस चाहिँ भएको हो। तर त्यो पैसा अब रकम गरेर अन्त लाने भन्ने कुरा चाहिँ यो गलत कुरा हो। र त्यहाँ पैसा छ, अब यो मुद्दा किनारा लाने त्यहाँ केही रकमहरू हस्तान्तरण त्यहाँ आउँछ। त्यहाँ खेल मैदानको तयारी चाहिँ हामीले नि अब गर्ने भनेर चाहिँ लागिरहेको छौँ। अवश्य पैसा आउँछ यसपालि चाहिँ।
एन्फाले चाहिँ तपाईँ आफै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अहिले विगतको नेतृत्वमा नि अहिले पनि नेतृत्व गरिरहनु भएको छ। अब कसरी तपाईँले चाहिँ पालिकासँग यसलाई सहकार्य गरेर अगाडि बढाउँदै हुनुहुन्छ?
मेरो उहाँसँग दुईचोटि मेरो कुरा भइसक्यो त्यहाँको माछापुच्छ्रे गाउँपालिका अध्यक्षज्यूसँग। उहाँलाई मैले क्लियर के भन्दा छैन, अहिले हामी 84 करोड बजेट हाल्ने अवस्थामा हामी छैनौँ। तपाईँले यो कुरा मान्नुहोस् अध्यक्षज्यू, किनभने अब अहिले यो तपाईँको first cycle, second cycle, third cycle 4-4 वर्षको चाहिँ एक साइकल 4 वर्षको हुन्छ भनेपछि त्यो पैसा हाल्ने अवस्था छैनौँ। तर पनि तपाईँहरूलाई अहिले हामी के भने पहिलो फेजमा चाहिँ हामी यो खेल मैदान जस्तै खेल्नु चाहिँ वातावरण होस् भनेर हामी यो मैदान तयार गर्नेमा हामी लाग्छौँ भन्दाखेरि उहाँको एउटा अन्डरस्ट्यान्डिङ के भएको छ भने तपाईँले यदि त्यो अहिले त्यहाँ खेल मैदान तयार तपाईँले चाहिँ पैसा हाल्नु पर्यो भयो भने अरू पैसाहरू चाहिँ म गाउँपालिका अथवा म प्रदेश अथवा केन्द्रबाट हालेर पनि म गर्छु र त्यसपछि फेरि तपाईँहरूले पैसा बढाउनुहोस् भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुनाले पहिलो फेज चाहिँ हामी के भने त्यहाँनिर अब कति हुन्छ आर्थिक 10 करोड पैसाहरू हालेर चाहिँ खेल मैदानको चाहिँ हामी तयारी हामी निर्माण गर्छौँ हामी।
हामीसँग कुराकानीमा जोडिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, नमस्कार।